कैलाश पर्वत जाने क्रममा पाँच पाण्डवले यस ठाउँमा तपस्या गरेका थिए। काठमाडौँको रिङ रोड सामाखुसी चोकबाट करिब 11 किलोमिटर दूरी पार गरिसकेपछि यस ठाउँ झोरमा आइपुग्न सकिन्छ। यो ठाउँ ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल रहेको छ। यहाँ प्राचीन कृष्ण बौडेश्वर महादेवको मन्दिर र झोर झरना रहेको छ। झोर झरना जानको लागि अब यस सिँढीबाट तलतिर झर्नुपर्ने हुन्छ। यहाँ मैले बुझेअनुसार करिब त्यस्तै लगभग 10 मिनट जति टाइम लाग्नेछ। काठमाडौँको उत्तरी पहाडमा अवस्थित यस ठाउँ प्राकृतिक सम्पदाले भरिपूर्ण ठाउँ रहेको छ। काठमाडौँको सहरबाट नजिकै रहेको यस झरनाले सबैलाई आकर्षित बनाएको छ। हामीलाई झरना हेर्नको लागि धेरै धेरै टाढा ठुला ठुला पहाड भएको ठाउँमा जानु पर्थ्यो भनेदेखि यो झरना, झोर झरना काठमाडौँको नजिकै रहेको छ। सानो झरना भए तापनि यस ठाउँमा आउने मान्छेहरूको एकदमै बाक्लो उपस्थिति देखिन्छ। यस ठाउँबाट काठमाडौँको दृश्य अवलोकन गर्नको लागि पनि एकदमै उपयुक्त रहेको छ। अहिले म आजको गन्तव्य स्थान झोर झरना आइपुगिसकेको छु। अब यस झोर झरना हेरिसकेपछि श्री बौडेश्वर महादेवको मन्दिर पनि देखाउनेछु। भर्खरै आएको वर्षाको पानीले गर्दा अहिले यस झोर झरनामा धमिलो पानी बगेको छ। शिवपुरी राष्ट्रिय निकुञ्जबाट आएको पानी यस झरनाबाट बग्ने गर्दछ। झरनाको बायाँपट्टि रहेको यस ठुलो पत्थरको बीच मध्य भागमा प्राचीन श्री कृष्ण वरुणेश्वर महादेवको मन्दिर रहेको छ। श्री कृष्ण भगवानले यसै गुफामा आई तपस्या गरेको हुनाले यहाँ भएको महादेवको नाम कृष्ण वरुणेश्वर महादेव रहन गएको किंवदन्ती भेटिएको छ। अब म कृष्ण वरुणेश्वर महादेव भएको स्थानतर्फ प्रस्थान गर्दैछु। गुफा यस्तो रहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। गुफाभित्र तप तप पानी चुहिरहेको छ। गुफा एकदमै अँध्यारो रहेको छ। ल, हजुरहरूले देख्न सक्नुहुनेछ कृष्ण वरुणेश्वर महादेवको मन्दिर। यस गुफाभित्र रहनु भएको कृष्ण वरुणेश्वर महादेवलाई बौडेश्वर महादेव, बौडेश्वर गुफा, वन महादेव अनि महादेव स्थलको नामले पनि चिनिन्छ। कैलाश पर्वत जाने क्रममा पाँच पाण्डवले यस ठाउँमा तपस्या गरेका थिए भनिएको छ। जुन कुरा मन्दिर प्रवेश गर्ने ठाउँमा पाँच पाण्डवको पाइला रहेको छ र उक्त कुराले पनि पुष्टि गरेको छ। आजको यस झोर झरना र बौडेश्वर महादेवको मन्दिरको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्नेछु। यतिन्जेलसम्म भिडियोमा साथ दिएर बसिदिनु भएकोमा हजुरहरू सबैमा धन्यवाद।